पूजा पाउँछौ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई झुटा बने, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइन। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ। हामीले एकपटक लेन्डुप दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालको अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनगन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटोलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटोल एउटा ऐतिहासिक ठाउँ हो। बुटोल हिजो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटोल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जा हाम्रो अपराध हो। हामी 60 वर्ष अगाडि बसेका छौँ। हामी 60 वर्षदेखि एउटा सुकुम्बासी बस्तीको बसेको मान्छेले उसको छोराछोरी ठुलो भयो होला, विदेश गयो होला, अनि विदेशमा पैसा कमाला, घर लगायो होला नि त, जग्गा किन्यो होला नि त। तर त्यो देखेर तिमीलाई सामन्त देख्ने होइन, ती सुकुम्बासीहरूलाई लाल पूर्जा दिनु भन्ने त्यो कुरा कदापि स्वीकार हुन्छ? के तिम्रो दिमागमा सुकुम्बासी सधैँ सुकुम्बासी भइरहनु पर्ने हो? अव्यवस्थितहरू सधैँ लाल पूर्जा पाउनु नपाउनु पर्ने हो? त्यसैले हामीले भनेका छौँ कि हामीसँग न्युको नौका छ। म भन्छु।
के अव्यवस्थित बसोबासी, के नागरिक समाज, के प्रबुद्ध वर्ग सबैले यसको विरुद्धमा, यो अन्यायको विरुद्धमा देशैभरि आवाज उठिरहेको छ। र यसै सन्दर्भमा बालेन सरकारबाट काठमाडौँ उपत्यकामा नेपालका गरिब निमुखा नागरिकहरूलाई भूमिहीन सुकुम्बासी अव्यवस्थितको ट्याग लगाएर यो बर्खा अथवा विपद उन्मुख समयमा जुन किसिमले सुत्केरी बालबालिका नभनिकन, अपाङ्ग नभनिकन रातको समयमा जुन घरमा डोजर लगाउने र बिचलीमा पार्ने जुन किसिमको एउटा अभियान देशैभरि सञ्चालन गरेको छ। हामीलाई जानकारी आएअनुसार देशको 77 जिल्लामा यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ, एक खालको फरमान जारी गरेको छ। अझ भन्नुपर्दाखेरि नेपाली नागरिकको चाहिँ नागरिक सर्वोच्चतालाई हनन गर्दै यो नेपालको संविधानको 2074ले स्थानीय सम्पत्ति, सरकारी सम्पत्तिलाई स्थानीय सरकारले नै यसलाई संरक्षण वितरण गर्ने भन्ने किसिमको एउटा जुन कानुनले व्यवस्थित गरेको छ, त्यसको साथसाथै यो अव्यवस्थित भूमिहीन सुकुम्बासी र कुनै पनि जोखिममा परेका नागरिकहरूलाई व्यवस्थित गर्नको निम्ति, यसलाई छानबिन गर्नको निम्ति र पुनर्वास लगायतका कामहरू गर्नको निम्ति निजामती कर्मचारीलाई यो अधिकार हुँदाहुँदै निजामती कर्मचारीलाई यसलाई चाहिँ एक खाले क्रस गर्दै।